Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले फर्म सेटको बारेमा बुझ्नेछौँ। फर्म सेट भनेको पहिले हाम्रो फर्मको सेटहरू भनेको जसमा एउटा फर्म बन्दैन, एउटा फर्म बनेर सँगसँगै त्यही हाम्रो लेभलको चाहिँ त्यही टाइपको फर्महरू चाहिँ एकभन्दा बढी हामीले बनाइन्छ। यसले हामीले फर्म सेट भनिन्छ। बेसिकली यसमा एउटा फर्म बनाइन्छ अनि फर्म सेट फ्याक्ट्री हामीले प्रयोग गरेर त्यसबाट हामीले मल्टिपल फर्महरू बनाउन सकिन्छ। त्यसको लागि पहिला प्रोजेक्ट बनाऊँ, सबै सेटअप गरौँ, त्यसपछि हामीले चाहिँ काम गरौँला है। प्रोजेक्टको लागि कोड नामको डाइरेक्टरी बनाउने। कोड नामको डाइरेक्टरी बनाइसकेपछि हामीले हाम्रो टर्मिनलमा जाने है। हामी टर्मिनलमा गएर चाहिँ सुरुमा के गर्नु पर्यो भने आफ्नो प्रोजेक्टलाई हामीले एक्टिभेट गर्नु पर्यो, प्रोजेक्ट बनाउनु पर्यो। पहिला कोडभित्र जाने, आफू कोडभित्र गइसकेपछि Django admin start project भनेर हाम्रो इक्जाम्पलमा जाने हैन। इक्जाम्पलमा जाने, बन्यो प्रोजेक्ट हाम्रो बन्यो, हेर प्रोजेक्ट स्टार्ट भएको छ। अब python manage.py start app, app बनाउने एउटा एप नामको एप चाहिँ हाम्रो बनेको छ हैन। एप नामको एप हाम्रो बनेको छ। अब यसमा हामीले गर्नुपर्ने पहिलो काम चाहिँ एपलाई इन्स्टल गर्नु पर्यो है। सेटिङमा गएर हाम्रो जुन एप छ यसमा एप इन्स्टल गर्ने। अब एप इन्स्टल भइसकेको छ, हेर एप इन्स्टल भयो। अब त हामीले भ्यू लेख्नु छ अनि फर्म बनाउनु छ। सिम्पल यहाँ भ्यू लेख्नु छ। यसमा होम पहिला फर्म फाइल पनि बनाऊँ एउटा हैन, न्यू फाइल बनाऊँ, फर्म्स बनाऊँ, यसमा फर्म्स.py बनाऊँ। यसमा हामीले फर्महरू बनाइन्छ है। र भ्यू पनि बनाएको छौँ हामीले यसमा। पहिला चाहिँ अहिले सुरुमै केही बनाउँदैनौँ, युआरएल्स पनि यहाँ बनाउनु परेन, डाइरेक्ट यहीँ नै गरौँला हामीले हैन। अब मोडलहरू पनि बनाउनु परेन अहिले चाहिँ। जब हामीले क्रोड एप्लिकेसन हेर्छौँ, क्रोडको चाहिँ बनाउँछौँ नि त्यतिखेर हेर्छौँ, त्यो हाम्रो बन्छ। हेरौँ हामी कहाँ पुगेछौँ अहिले ज्याङ्गोको कोर्समा। हाम्रो ज्याङ्गोमा हेर्ने हो भने टेम्प्लेट र हाम्रो अथेन्टिकेसन अहिले हेर्दैनौँ, पछि हेरिन्छ। यिनी अथेन्टिकेसनको कुराहरू अरू कुरा छन्, यिनी हामीले पछि हेरिन्छ। सुरुमा हामीले चाहिँ हेरिन्छ टेम्प्लेट्स र क्लास बेस्ड भ्यू पछि हेर्छौँ है। सायद टेम्प्लेट्स पछि हेरौँला, ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेज छ, टेम्प्लेट्स पछि हेरौँला। फर्म छ, यसमा धेरै केही छैन अहिलेको आजको यो हो form set, form from model, अझ एउटा क्लास फर्म एसेट भनेको छ। इन भइसकेपछि हाम्रो केही पनि छैन, एउटा दुईवटा भिडियो छ, त्यसपछि तिनवटा। अब तिनवटा क्लासपछि हामीले डाइरेक्टली म देखाउँछु, त्यसपछि क्लास बेस्ड भ्यूमा जाउँला है। त्यसपछि क्रोड भ्याएर क्लास बेस्ड भ्यूमा हाम्रो built in class based view जे जे छ सबै मैले चाहिँ त्यहाँबाट चाहिँ देखाउँछु है। ल अब सुरुमा हामीले केही गर्नु परेन, पढौँ अलिकति। यहाँ फर्म सेट भनेको चाहिँ लेयर अफ एब्स्ट्र्याक्सन भनेको छ मल्टिपल फर्मको लागि भनेको। फर इक्जाम्पल हामीले चाहिँ एउटै फर्म बनाएर सधैँ डाटा अपलोड गर्नुभन्दा एकैचोटिमा धेरै फर्म बनाउनु पनि पाइन्छ नि त। अनि अपलोड गर्दा चाहिँ त्यो फर्मलाई सबमिट नगर्ने, अरू चाहिँ गर्ने भन्ने चाहिँ बटन एक्टिभेट गर्न पनि पाइयो नि। फर इक्जाम्पल यहाँ मैले फर्म बनाएँ होइन, यस्तो चाहिँ फर्म छ। ल माने एउटा यस्तो चाहिँ हाम्रो चाहिँ टेबल छ होइन, टेबलमा प्याकेटहरू चाहिँ बटनहरू छ, मानव यो बटनहरू भयो होइन, बटनहरू भएको छ यहाँ। अब बटनहरू छ होइन, हेर यो छ। अब मैले यहाँ डाटा राख्ने हो है, यहाँ डाटा राखेँ एउटाको अर्काको राखेँ। पहिला मैले एउटैमा राख्थेँ, हेर पहिला एउटा सिङ्गो फर्म थियो, त्यसमा मैले डाटा राख्थेँ, डाटा यहाँबाट सिङ्गोमा राख्थेँ हो कि नै, सिङ्गोमा राख्थेँ। अब यहाँ मैले यस्तै यो सेम यहाँ जे बनाएको नि हो, यो सेम यहाँ मैले धेरै बनाएँ, हेर धेरै बनाएको छु। मलाई यहाँ एउटा दुईवटा, एउटा दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा बनाएको छु। मलाई सिर्फ पाँचवटाको भर्नु छ भने मैले पाँचवटा भरेँ, अरू बचेको दुईवटामा चाहिँ यहाँ मैले यसलाई भर्ने होइन भनेर डिलिटको बटनलाई टिक लगाइदिएँ भने यो डाटा यहाँ जान्न। यस्तो काम गर्छ कि यसले एकचोटिमा एकभन्दा बढी फर्महरू सबमिट गर्नले एकदम ठुलो यसले भूमिका चाहिँ निर्वाह गरेको हुन्छ। त्यही नै हाम्रो फर्म सेट हो। फर्महरूको सेट भनेको फर्म सेट भयो। पहिला फर्म बनाउने सिम्पल होइन, टाइटल र पब्लिकेसन डेट भनेर चाहिँ फर्म बनाऊँ है। आर्टिकल फर्म बनाऊँ एउटा, फर्म्समा from Django import forms class article होला होइन, आर्टिकल फर्ममा फर्म्स डट फर्म भयो हैन, फर्म डट फर्म भयो। अब त्यसपछि है, यसपछि हामीले के गर्न सकिन्छ भने नेम बनाऊँ हैन, फर्म्स डट क्यारफिल्ड भयो। म्याक्स लेन्थ हामीले म्याक्स लेन्थ 120 बनाऊँ यसलाई नेमलाई। डेट, खासमा डेट पब्लिस्ड हो के, खासमा डेट पब्लिस्ड हो। फर्म्स डट डेट फिल्ड हो हैन। अब यसमा विजेट्सहरू दिन पाइन्छ कि, widget is equal to forms dot date input भयो भने डेट इनपुट विजेट भयो। यसमा एट्रिब्युटहरू दिन चाहिँ पाइन्छ, पाउन त अहिले हाम्रो यदि क्लासहरू दिनु पर्यो भने हैन यसरी दिन पाइन्छ। अहिले यसलाई धेरै केही गर्नु परेन हैन, ठिक छ, ल भयो हैन। नेम र डेट बनायौँ। अब यसलाई हामीले भ्यूद्वारा पास गर्ने होइन, फर्म सेट फ्याक्ट्री बनाएर के के काम गर्नु छ त्यसपछि बल्ल पास गर्ने हो कि। अब फर्म र from Django dot form import form set factory भनेको छ। फर्म सेट फ्याक्ट्री हामीले चाहिँ इम्पोर्ट गर्नु पर्यो र फर्म सेटलाई, फर्मको सेटलाई बाहिर चाहिँ पठाउनु पर्यो हैन। हेर सुरु माथि गएर यसमा from Django dot forms import form set factory, ल फर्म सेट फ्याक्ट्री इम्पोर्ट गऱ्यौँ। अब article form set is equal to form set factory भित्र गएर हामीले बेस कुन छ हैन, फर्म सेट के कसो दिनुपर्छ, आर्टिकल फर्म दिउँ न, आर्टिकल फर्म पास गऱ्यौँ। एक्स्ट्रा हाम्रो पाँचवटा भनेपछि पाँचवटा चाहिँ बन्ने भयो हैन, सिम्पल छ। फर्म सेट फ्याक्ट्री बनायौँ हामीले। आर्टिकल फर्म एक्स्ट्रा भनेको चाहिँ त्यतिवटा चाहिँ फेरि फर्महरू बनाउँछ भनेको छ कि हैन। एक्स्ट्राले चाहिँ अहिले चाहिँ यदि एक्स्ट्रा दिन्न भने एम्प्टी एउटा मात्र फर्म देखाउँछ। अब यदि बाई डिफल्टमा चाहिँ एउटा एक्स्ट्रा फर्म दिन्छ हैन, अनि हामीले एउटाभन्दा बढी एक्स्ट्रा डिस्प्ले गर्नु छ टु गर भनेपछि दुईवटा फर्म हाम्रो चाहिँ डिस्प्ले हुन्छ। अब हामीले फर्म सेटलाई बाहिर पठाउनु पर्यो नि त, यसको लागि केही गर्नु परेन। भ्यूमा गएर डेफ होम गर QUEST request भयो हैन, रिक्वेस्ट होममा रिक्वेस्ट आयो। अनि हामीले फर्म सेट इम्पोर्ट पनि त गर्नु पर्यो नि, फर्म्स इम्पोर्ट ल article form set, article form set आयो हामीसँग हैन। अब हेर है राम्रैसँग लेखौँ न, रिक्वेस्ट डट मेथड, यदि मेथड चाहिँ पोस्ट छ भने, यदि रिक्वेस्टको मेथड पोस्ट छ भने form is equal to article form set data is equal to request dot post, post data पठाउँछौँ हामीले हैन। अब if form dot is valid, यदि is valid छ, भ्यालिड छ भने प्रिन्ट गर भ्यालिड डेटा गर, नत्र नि प्रिन्टमा हाम्रो प्रिन्ट। अब यहाँबाट फर्म डट क्लिन डेटा गऱ्यो भने हाम्रो क्लिन डेटा आउँछ। यदि क्लिन डेटा के हो, प्रोपर्टी हो, ल क्लिन डेटा आउँछ हैन। यदि नत्र भने else form is equal to article form set, article form set बन्छ।
इनिसियलहरू केही पनि हामीले यस्तो इनिसियल दिनु पनि पाइन्छ, डाटा दिनु पनि पाइन्छ कि। यहाँ आर्टिकल फर्म जाने हो भने दिनु पनि पाइन्छ, अहिले केही दिने होइन है। रिटर्न रेन्डर गरेर रिक्वेस्ट गर अनि home.html मा पठाइदेऊ। अनि यसमा फर्म चाहिँ हाम्रो फर्म भयो हैन, फर्म चाहिँ फर्म भएको छ। अब त्यसपछि हाम्रो अरू त केही गर्नु परेन, यहाँ टेम्प्लेट बनाइदिने, एउटा टेम्प्लेट्स बनाइदिने, यसभित्र गएर home.html बनाउने हैन। हामीले फर्म पठाएको छौँ नि त यहाँ, भनिसकेपछि अब फर्म भनेर फर्म पेज लेखौँ न हैन। फर्म पेज भयो हैन। ल हाम्रो चाहिँ टाइटल यो भयो। अब युआरएल मात्र लेख्न बाँकी छ, अरू सब भएको छ कि। अब हामीले बडीमा फर्म बनाऊँ, एक्सन केही नलेखौँ अहिलेलाई हैन। एक्सनमा हाम्रो युआरएल लेख्नु पाउँछ हामीले, यसमा फर्म मात्र लेख हैन। अब यहाँ हामी चाहिँ जुन फर्म आएको छ फोर लुप लगाउँ न एकचोटि, for form in form form farm लेखौँ है, फार्म लेखौँ हामीले, फार्म लेखौँ भयो। लास्टमा इनपुट एउटा आफूले लेख्नु पर्यो, एउटा input button, input type submit लेखौँ, भ्यालु सबमिट लेखौँ हैन। अब हाम्रो युआरएल लेख्ने एउटा, युआरएलमा सिम्पल हामीले केही गर्नु पर्दैन अहिले चाहिँ। युआरएलमा इम्पोर्ट गरे भयो फ्रम app.views import, सबै इम्पोर्ट गऱ्यौँ कि हैन। पाथ फर्म, हाम्रो चाहिँ फर्म नामको जुन पाथ छ ल यसमा अब कुन भ्यू चलाउने, होम भ्यू चलाउने हैन। नेम हुन्छ होम। अब यसमा सिम्पली हामीले यहाँ कमा एड गर्दै पारि लिस्ट बनेको हराउँछ कि, हरायो हैन। अब यसलाई चलाए भयो, python manage.py make migrations app गर, मेक माइग्रेसन गर, python manage.py migrate गर, CLS भयो। अब यसलाई रन गर्ने, python manage.py run server गर, सर्भर चल्यो, सबै कुरा ठिक छ। यहाँ गएर अब डाइरेक्ट हामी फर्ममा गएपछि हाम्रो फर्महरू हेर, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा बनेको छ। अब यहाँ हामीले पाँचवटा फर्म आयो, भ्यूमा होममा गएर फार्म लेखेर एचआर लेख्ने हैन, यहाँ पनि बिआर लेख्ने, ल भयो। अब फेरि गएर यसलाई हामीले रिफ्रेस गर्ने हो भने एकदम राम्रोसँग फर्म बनेको छ। एडिटहरू गर्नु छ भन्ने त गर्न पाइन्छ नि त हामीले। अब विजेटहरू चाहिँ लाएन हैन, विजेटहरू नलाएपछि समस्या भयो नि त। अब यो हामीले फर्ममा बनाउन सक्छौँ। यसको फर्म्समा गएर विजेटमा फर्म डट डेट इनपुट भनेको छ, डेट इनपुट भन्यो, हाम्रो इनपुट टाइप हाम्रो चाहिँ चेन्ज भएन होला कि, त्यही भएर यस्तो आएको छ। जस्तो अब यहाँ गएर म कन्ट्रोल सिफ्ट I गर्छु भने अब यसलाई डक एक्टिभेसन भने डक साइडमा लगाऊँ है, यहाँ लाग्यो होइन। अब यहाँ लागेको छ बडी, यो हो हाम्रो फर्म डिभ बनेको छ। ल बी डिभमा बिआइएस स्क्रिन चेक 1 भन्यो, इनपुट टाइप टेक्स्टै छ। अर्को टाइपहरू हाम्रो कुन छ, अर्को दुईटा डिभ इनपुट टाइप, यसमा पनि टाइप टेक्स्ट नै छ कि। हेर टाइप डेट भयो भने त अटोमेटिक यसरी आइहाल्छ नि त। विजेटमा अब हामीले फर्म डट डेट इनपुट गर, अब रिफ्रेस गर, अझ पनि टाइप टेक्स्ट नै छ छन् त। रिफ्रेस गर, फर्म डट डेट इनपुट गर्नु पर्यो होइन। विजेटमा हाम्रो चाहिँ डेट इनपुट गरे भइहाल्छ, हुनुपर्ने हो। अलिकति भएन, टाइप टेक्स्ट नै आयो। तर हामीले योभन्दा पहिला पनि गरेको थियौँ नि होइन र। अब यस अवस्थामा हामीले गर्नुपर्ने भनेको सानो एउटा हेल्प लियौँ डिपसिकबाट, यसले अटोमेटिक हाम्रो बनाइदिन्छ कि, भेरिफाई गर्छ एकचोटि, त्यसपछि हाम्रो अटोमेटिक सबै हाम्रो समस्याको समाधान यसले सानो चाहिँ के एरर आएको छ विजेटबाटै हुनुपर्ने हो होइन। अब यसलाई इन्टर गरौँ, यसले एकैछिन टाइम लाग्छ किनभने सर्भरमा धेरै रिक्वेस्ट आएको हुन्छ, त्यही भएर। अब यहाँ हेर डेट इनपुट ठिकै छ। अब हेरौँ है विजेट क्लास, अब यसलाई कपी गरौँ है एकचोटि। अब हामीले त्यहाँ लेखौँ के हाम्रो आउँछ कि आउँदैन, के फरक भयो त हेरौँ है। यदि हाम्रो यहाँ अब डेट इनपुट आयो भने अहिले पनि सेमै आयो कि होइन, तर रेन्डर हुँदा हेर है, रेन्डर हुँदा के आएको छ, यो एट्रिब्युट पास गरेर फर्दर कस्टमाइज गर्न सकिन्छ भनेर। यसमा मोडल फर्म बनाउँदाखेरिको कुरा हो, विजेटमा डेटलाई डेट इनपुट बनाइयो होइन। यो मोडल फर्मको कुरा अहिले हामीले चाहिँ गरिँदैन, मोडल फर्मको कुरा मोडल फर्मकै बेलामा आउँछ। यतिखेर हामीले यसलाई यहाँ बनायौँ अनि अब यसलाई रिफ्रेस गरौँ। अझै पनि केही पनि आएको छैन, टाइप टेक्स्ट नै आएको छ। नेम फर्म 0 डेट फर्म 0 1 2 गरेर आउँछ। अब यहाँ हामीले लेख्दा अब हेरौँ है, अब सोधौँ के type is text on the date, डेटमा चाहिँ टाइप टेक्स्ट किन छ भन्ने कुरा सोधौँ। भौ यो फर्म सेट फ्याक्ट्रीले गर्दा पनि आउन सक्छ कि, त्यस्तै लाग्छ। ए टाइप हामीले एक्सप्लिसिटली चाहिँ लेख्नुपर्छ होइन एट्रिब्युटमा, बल्ल बुझेँ मैले। यहाँ हामीले टाइपमा गएर डेट लेख्नु पर्यो अरे कि। अब रिफ्रेस गर्ने भने त भइहाल्यो, अब त्यो भइहाल्छ नि। अन्त अहिले बल्ल चाहिँ भयो होइन। टाइप भनेर एक्सप्लिसिटली भनेको छ, हामीले चाहिँ मेन विजेटमा डाइरेक्टली सोच्यौँ कि दिन्छ त्यसले भन्ने लाग्यो होला हामीलाई होइन, तर त्यो मिस्टेक चाहिँ रहेछ हाम्रो, केही भएन, कहिलेकाहीँ हुन्छ। हामीले फर्म बनायौँ होइन। अब एकभन्दा बढी फर्महरू रेन्डर भएको छ नि त। अब मैले यहाँ के लेख्न सक्छु भने फर्म आयो आउनु चाहिँ रिक्वेस्ट, नत्र यहाँ प्रिन्ट फर्म पनि गरौँ है। फर्म प्रिन्ट गर्नु पनि मिल्छ। यहाँ रिफ्रेस गरौँ, यहाँ गएर हेर्ने हो भने हेर कम्प्लिटली फर्म हाम्रो प्रिन्ट भएको छ। हेर है, 5वटा फर्म प्रिन्ट भएको छ। इनपुटको टाइप टेक्स्ट भयो, नेम फर्म हो, नेम भयो, म्याक्स लेन्थ यता आइडी यताउति भन्यो होइन। अनि फर्म यसमा कुनै मेथड कुनै छ र कुराहरू केही हामीले पाउँछ र यहाँ हेरौँ है, केही पाइन्छ भने एज डिभ एज टेबल हामीले गर्नु पाइन्छ कि एज टेबल पनि गर्नु पाइयो होइन। Clean data, default error message, deleted form, deletion widget होइन, एरर क्लास अनि इररहरू भयो, इरर मेसेजहरू भयो, सबै यहाँबाट हेर्नु चाहिँ पाइन्छ। गेट कन्टेक्स्ट यताउति हाम्रो has change, get ordering widget, is valid हामीले चाहिँ पाइन्छ यो पाउनु चाहिँ। यिनी कुराहरू पढ्छौँ भर्खर हामीले पढ्न चाहिँ। अनि टेम्प्लेट नेम यताउति पाइन्छ के, टेम्प्लेट नेम मात्रै पनि पाउनु पर्ने हो नि त, भ्यालिडेट म्याक्स ठिकै छ। अरू त्यस्तो हामीले सब पढ्छौँ त्यसो भए यसमा हो। फर्म हामीले एउटा काम के गर्न सक्छौँ भने यसलाई हटाउँछौँ, हरेकचोटि रिफ्रेस गर्दा होइन, रिफ्रेस गर्दा फ्रम ओएस सिस्टम होइन, सिस्टम। अब रिक्वेस्ट गर्दा सिस्टममा गएर सिएलएस। अब यसलाई रिफ्रेस गरौँ, सब क्लियर हुन्छ। यस यहाँ गएर हेर्ने नि, हेर सबै क्लियर भएको छ, एकदम बढिया चलेको छ होइन। तर यो चाहिँ लास्टमा गरौँ है, रेन्डर हुनभन्दा पहिला, रेन्डर हुनभन्दा पहिला होइन, पहिले। अब यहाँ हेरौँ, गएर फेरि यसलाई रिफ्रेस गर्दा कम्प्लिटली क्लिन भयो। अहिले केही नगरौँ ल। अब ल हेरौँ, अब पढ्नुपर्ने कुराहरू के छ हेरौँ है। एक्स्ट्राले एक्स्ट्रा आइटम एड गर्छ, फर्म सेटलाई इन्डेक्स पनि गर्न मिल्छ, हामीले इटर मेथडलाई चाहिँ ओभरराइड गर्नुपर्छ, अनि गेट आइटमलाई पनि ओभरराइड गर्नु पर्यो होइन। इनिसियल डाटा भनेको छ, इनिसियल डाटा कसरी प्रयोग गर्ने भनेको छ। जब फर्म सेट बनाउँछौँ हामीले त्यतिखेर हामीले त्यसमा इनिसियल डाटा प्रयोग गर्ने। फर इक्जाम्पल इनिसियल भनेर टाइटल, पब्लिकेसन डेट हामीले पब्लिस गर्न पाइयो। अब फर इक्जाम्पल यहाँ फर्म सेट बनायौँ होइन, फर्म सेट बनाएको छौँ नि यहाँ, यतिखेर यहाँ इनिसियल लेख्नु चाहिँ पाइयो, इनिसियल लेख्नु पाइयो। अब इनिसियलको चाहिँ एउटा ल यसरी इनिसियलमा लिस्ट बनाउने, लिस्ट बनाइसकेपछि त्यसभित्र एउटा डिक्सनेरी बनाउने, इनिसियलमा लिस्ट बनाउने, त्यसभित्र डिक्सनेरी बनाउने, त्यसपछि यहाँ लेख्ने टाइटल लेख्ने, टाइटल लेख्ने, टाइटल के हुन्छ त न्यू आर्टिकल, न्यू आर्टिकल भयो टाइटल होइन। अनि टाइटल भन्दा पनि नेम हो के अरे, नेम हो नि त। डाटाबेसमा गएर हेर्ने, डाटाबेस बनेको छ नि त हाम्रो आर्टिकल र डेटबाट। ए आर्टिकल डेट डाटाबेस त बने होइन, मोडल भए पो बन्ने हो के अरे होइन। हेर हाम्रो नेम छ अनि डेट छ, एम। इनिसियल डाटा कसरी दिएको छ हेरौँ त। डेट टाइम इम्पोर्ट गरेर इम्पोर्ट डेट टाइम र date time date today, date time dot date dot today. यो डेट टाइमलाई इम्पोर्ट गर क्विक फिक्समा, import date time, date time import भयो, ठिक छ। ल कति सजिलो होइन। अब इनिसियल डेटा यहाँ एप्लाई भएको छ कि, अब यहाँ हेरौँ है हामीले एउटा मात्र आयो होइन, अरूमा आएन। सबमिट गर त, केही सबमिट भयो, हेर है सबै डाटाहरू हामीसँग आएको छ। सबमिट गऱ्यौँ नि, सबमिट गर्दा प्रिन्ट क्लिन डेटा भन्यो, भ्यालिड डेटा भयो, डाटा भ्यालिड भयो कि भएन, भ्यालिड भए पो हुन्छ र, होइन भने त के हुन्छ, एल्स Else print error in the validation। ल, अरू के प्रिन्ट गर्नु भने हामीले केही पनि गरेर प्रिन्ट गर्नु भने होइन नि त हामीले। ल, अब हामीले फेरि यसलाई हामीले सबमिट गरौँ। यहाँ सबमिट गर्दाखेरि हाम्रो मेथड चाहिँ गेट मेथड चाहिँ त्यो छ कि मेथड पोस्ट छैन कि हाम्रो, त्यही भएर डाइरेक्टली यहाँ आयो होइन। मेथडलाई हामीले यहाँ पोस्ट लेखौँ न। आर्टिकल टेम्प्लेट्समा गएर हामीले यहाँ मेथड चाहिँ एक्सन लेखेर मेथड हामीले पोस्ट लेख्नु पर्यो कि पोस्ट लेखे भइहाल्यो नि। यसरी आउँदैन कि डाटा, यसरी आउनु भएन नि त खासमा डाटा। अब यहाँ सबमिट गरेर माथि केही पनि आउँदैन हेर है। ल है, सबमिट गर्दा कतिचोटि आयो यो। यसलाई एकचोटि सिएलएस गर्नु पर्यो होइन, भ्यूलाई चाहिँ चलाउनु पर्यो कि यसलाई चाहिँ हटाउनु पर्यो, सब क्लियर गर्नु पर्यो। अलिकति बुझिएन नि, त्यसको लागि मैले यहाँ गएर फेरि रिफ्रेस गरेँ भने ल अब सब गयो। डाटा चाहिँ यसले पठाएको छ कि गेट भनेर पठाएको छ। गेट छ भने यो डाटा यहाँ जान्छ होइन। अनि अरू त त्यस्तो यहाँ केही छैन अहिलेलाई। फर्म जिरोमा नाम छ र केही? फर्म जिरो डेटमा 2025-26 दियो होइन। अनि फर्म जिरोको नेम चाहिँ न्यू आर्टिकल भनेर यहाँ दिएको छ। न्यू आर्टिकल भनेर चाहिँ डाटा आयो, आउन त गेटको लागि आयो, तर मेथड चाहिँ पोस्ट भएन कि गेट छ भने यो आउँछ होइन। अब पोस्ट हामीले गरेको छैन, इनिसियल डाटा चेन्ज छैन नि त, त्यही भएर भनेको मेथड चाहिँ पोस्ट भएन कि त्यहाँ। न्यू आर्टिकल भू लेखौँ है, सबमिट गरौँ। रन टाइम इरर भन्यो, युआरएल स्ल्यासमा एन्ड गर्दैन भन्यो भनेपछि यहाँ लेख्न अलिकति मिस्टेक बनायौँ हामीले। टेम्प्लेट्समा गएर हेर्ने हो नि, यो स्ल्यासले एन्ड गर्नु पर्यो होइन। ल अब बल्ल चाहिँ चल्ने भयो नि त। सबमिट गर, एन्ड इन स्ल्यास, युआरएल स्ल्यासबाट एन्ड गर्दैन भनेको छ। रिफ्रेस गर, अब बल्ल चेन्ज गर GHV method post using the URL configuration। फर्मले फर्मलाई चाहिँ यहाँ फेरि कल गर्यो कि होइन। खास यस्तो गर्नु थिएन नि त, यसको लागि यसले कल कसलाई गर्नु थियो, यसले होमलाई कल, यसले डाइरेक्टली यसले यस्तो कल गर्नु थियो कि हाम्रो, यसले फर्मलाई कल गर्नु थियो कि। अब हेरौँ है, अब के गर्छ यसले। ल फर्म सिएसआरएफ भेरिफिकेसन भएन, बल्ल इरर चाहिँ हाम्रो भ्यालिड इरर आयो कि यहाँ अब सिएसआरएफ लेख भयो। अब हेर, ओ सबमिट गर, सिएसआरएफ टोकन मिसिङ भन, रिफ्रेस गर, अब यहाँ डाटा लेख, अब सबमिट गर, डाटा गयो, सबमिट भयो, हो कि होइन। यहाँ गएर हेरौँ, error in the validation, data valid भएन, इरर आयो नि त। किन इरर आयो? अरू फिल्ड त एम्प्टी छ। इरर छ भने फेरि के हुनुपर्छ, फर्म चाहिँ हाम्रो कन्ट्रोल सी गर, फेरि else error in the validation गर्ने, फेरि फर्म हाम्रो जेको त्यही राख्ने होइन, केही गर्नै परेन। अब रिफ्रेस गर, रिफ्रेस गर, इरर आयो, ठिकै छ त। ल इरर आयो, यसलाई मान्ने हो, इरर आयो, तर फर्म त पहिलाकै हाम्रो देखाउने भयो नि त। इनिसियलमा यो पहिलोमा नेम यति आयो, फेरि हामी यसलाई कपी पेस्ट गरेर के होला अवस्था। फर इक्जाम्पल यहाँ गएर यसलाई मैले यहाँ गएर फर्मेट गरेँ होइन, इनिसियलमा नेम सबमा फर्मेट गर्ने भने अब के हुन्छ, अब रिफ्रेस गरे के हुन्छ, अब रिफ्रेस गरे सबैमा आउँछ 1 2 3 4 5 6 7 8, जतिवटा गर्छ त्यति बढ्दै बढ्दै जान्छ नि त। इनिसियल डाटा एड गर्यो भने त्यो बढ्दै बढ्दै जान्छ।
हो कि होइन? यो बढ्यो भनेपछि हामीलाई यिनी चाहिएन, धेरै चाहिएन नि त, धेरै चाहिएन भनेपछि हाम्रो पाँचवटा एक्स्ट्राहरू एड हुन्छ। 1 2 3 4 5 6, 1 2 3 4 6, न्यू आर्टिकलको नयाँ एड हुने भयो। अब इनिसियल डाटा एड नगरे पर के हुन्छ? इनिसियल डाटा एडै नगरे के हुन्छ? इनिसियल एडै नगरे सायद पाँचवटा आउँछ होला। यो होइन, यहाँ हो के अरे इनिसियल एड नगरे त, इनिसियल एडै नगरे के हुन्छ होला? हेर पाँचवटा आयो एक्स्ट्राको पाँचवटा, इनिसियलले बढी एड गरिदियो कि होइन? इनिसियलले के गर्यो? बढी एड गर्यो। फर इक्जाम्पल अब एक्स्ट्रामा केही न एड गरौँ है हामीले, फर्ममा एक्स्ट्रामा हामीले 1 एड गरौँ। अब के हुन्छ? यहाँ गएर मैले रिफ्रेस गरेँ भने एउटा मात्र फर्म आउने भयो। अब यहाँ अब मैले इनिसियल डाटा राख्छु यहाँ होइन। अब भ्यूमा गएर इनिसियल डाटा राख्छु मैले। अब हेरौँ है के गर्छ यसले। न्यू इनिसियल डाटा एउटा एड गरिदियो कि यसले होइन, एड गरेको छ। यहाँ हामीले केही लेखौँ अनि यहाँ हामीले एउटा राखिदिउँ, सबमिट गरौँ। सबमिट भयो, भयो कि भएन? सबमिट त भयो नि। इरर इन the validation भन्यो। अब भ्यालिडेसनमा के भयो? इरर भयो। ERROR in the validation. भ्यालिडेसनमा किन इरर भयो भने भ्यालिडेसनमा इरर हुनुको पनि त कारण होला नि। म्याक्स लेन्थ 120 छ हो किन? अब भ्यालिड हुन पनि त हामीले कुनै न कुनै केही गर्नु पर्ला, किन इरर भयो भन्ने कुरा पनि त हामीलाई थाहा हुनु पऱ्यो नि त। अब सबमिट गर, अहिले पनि इरर इन the validation आयो। डाटामा रिक्वेस्ट डट पोस्ट आयो। प्रिन्ट रिक्वेस्ट डट पोस्ट। अब हामीले रिफ्रेस गरौँ। सबमिट गऱ्यौँ। अब के आउँछ त? हेर, रिक्वेस्टमा क्वेरी डिक्सनरीमा CSRF आएको छ अनि फर्म 0 को नेम न्यू आर्टिकल आयो अनि इरर भ्यालिडेसन। भ्यालिडेसनको अलग कुरा हुन्छ कि यहाँ, त्यही भएर अहिले नआएको हो। इनिसियल डाटा एड गर्नु चाहिँ पाइन्छ यसमा। What mean this means that if you are telling that you are telling the form set how many additional form to show in addition to the number of form it generate. अब इनिसियल डाटाले एक्स्ट्रा फर्म चाहिँ सो गर्छ भनेको छ है, जस्तो हामीले प्र्याक्टिकली हेऱ्यौँ। अनि if you use an initial for displaying form set, you should pass the same initial when processing the form set submission भने। फर्म सेट सबमिसनमा पनि हामीले त्यही इनिसियल पठाउनु पर्छ भनेको छ कि जुन इनिसियल युज गरेका छौँ त्यही इनिसियल हामीले त्यहाँ पठाउनु पर्छ। फर इक्जाम्पल हामीले जो इनिसियल युज गरेका छौँ भने कन्ट्रोल सी गरेर इनिसियल भनेर हामीले पठाउनु पर्छ हैन। हेर यहाँ हामीले त्यही इनिसियल पठाउनु पर्यो। अब चलाऊँ। अब सबमिट गरौँ, हेरौँ के भयो। अब अहिले पनि इरर हेर्ने भ्यालिडेसनमा के छ, अहिले पनि इरर आएको छ होला केही, फेरि चेक गर्छौँ हामीले। अब अर्को कुरा के गर्नु पर्यो भने अलिकति भ्यूमा गएर यसलाई इनिसियललाई चाहिँ नहटाऊँ न, यसलाई चाहिँ होइन, किन हटाउने हो र अहिले। अब यसलाई रिफ्रेस गर्ने नि बल्ल आउँछ कि। ल हामीले इनिसियल पास पनि गर्नुपर्छ, त्यसपछि त्यसलाई थाहा हुन्छ अरे कि कुन हामीले कुन चेन्ज भएको छ भनेर भने। मोडलबाट फर्म सेट कसरी बनाउने भनेको छ। अब हामीले त्यो बनाउनको लागि चाहिँ मोडल फर्म के भन्छ अरे, मोडल फर्म कसरी, मोडल कसरी बनाउन सकिन्छ भनेर मोडलको कुराहरूमा हेर्नुपर्छ अहिले होइन। म्याक्स नम्बर अफ फर्म भनेर the max number parameter of to the form set factory give you the ability to limit the number of form Form set will display. Form सेटले कति डिस्प्ले गर्ने त भन्ने कुरा हाम्रो म्याक्स नम्बरले कन्ट्रोल गर्छ भन्ने छ। If the value of max number is greater than number of existing item, the initial data up to extra additional blank form will be added. अब इनिसियल डाटा भन्दा चाहिँ बढी छ म्याक्स नम्बरमा भने एक्स्ट्रा चाहिँ ब्ल्याङ्क फर्म चाहिँ एड हुन्छ भनेको छ कि। म्याक्स नम्बर जबसम्म एक्सिड हुन्न तबसम्म चाहिँ एड हुन्छ भनेको छ। एक्स्ट्रा 2 छ र म्याक्स नम्बर पनि 2 छ भने and the form set is initialized with one initial item, a form for the initial item and one blank form will be displayed. एउटा इनिसियल आइटम र एउटा ब्ल्याङ्क फर्म फेरि डिस्प्ले हुन्छ अरे कि। जबसम्म म्याक्स नम्बरलाई एक्सिड गर्दैन नि तबसम्म फर्महरू बन्छ भनेको छ। इनिसियल डाटा जति छ त्यो डिस्प्ले चाहिँ हुन्छ, त्यस्तो हुँदैन कि इनिसियल जति छ त्यसपछि त्यो कम हुन्छ भनेर। इनिसियल एड गर्यो भने त डिस्प्ले चाहिँ हुन्छ। अनि एक्स्ट्रा 3 छ र म्याक्स नम्बर चाहिँ 1 छ भने फर्म सेट चाहिँ दुईवटा इनिसियल आइटमबाट चाहिँ इनिसियलाइज हुन्छ हैन, and two form with the initial data will be displayed भन्ने छ। भनेको म्याक्स नम 1 भयो हैन, एक्स्ट्रा तिनवटा भनेको तिनवटा एक्स्ट्रा फर्म डिस्प्ले हुनु पर्यो कि परेन? पर्यो नि। अब इनिसियल डाटा एड गर्छौ भने दुईवटा फर्ममा इनिसियल डाटा जान्छ भनेको छ। कतिवटा डिस्प्ले गर्ने भनेर मात्र डिफाइन गर्छ कि म्याक्स नमले हैन। अनि एब्सोल्युट म्याक्सले के गर्छ भने अनि पोस्ट डाटा सप्लाई गर्दा कतिवटा फर्मलाई चाहिँ इन्स्टेन्सिएट गर्नु सकिन्छ भन्ने कुरा एब्सोल्युट म्याक्सले कन्ट्रोल गर्छ। अनि मेमोरी एक्जर्सन एट्याकबाट पनि बचाउँछ भनेको छ। कतिवटासम्म चाहिँ हाम्रो के भन्छ अरे फर्महरूलाई चाहिँ एब्सोल्युट म्याक्सले कतिवटासम्म फर्मलाई चाहिँ पठाउने हैन, कतिवटासम्म फर्म जान सक्छ पोस्ट डाटा अनुसार भनेको छ कि। भनेको 1000 भयो भने 1000वटासम्म चाहिँ त्यहाँ जान्छ भनेको छ हैन। अब एब्सोल्युट म्याक्स नन भए पार म्याक्स नम प्लस 100 यसको भ्यालु हुन्छ। यसमा धेरै यति नचाहिने हेर्नु पर्दैन, एक्स्ट्रा हेर्छौँ, इनिसियल हेर्छौँ, अरू हेर्छौँ, त्यति भए हुन्छ कि। अब यसमा डाटा पनि एड गर्नु पाइन्छ, यसमा डाटा पनि एड गर्नु पाइन्छ। फर्ममा टोटल फर्म र इनिसियल फर्म एड गर्नु मिल्छ। डाटा भनेर यस्तो एड गर्नु पाइन्छ कि हैन, डाटा भनेर एड गर्नु पाइन्छ र जुन चाहिँ डिक्सनेरीको रूपमा चाहिँ हुन्छ। हाम्रो इनिसियल चाहिँ हाम्रो लिस्टको रूपमा आउँछ, त्यसभित्र डिक्सनेरी हुन्छ भने हाम्रो अर्को जुन डाटा सप्लाई गर्छौँ त्यसमा डाटा डिक्सनेरीको रूपमा पहिला नै हुन्छ। अनि यहाँ हेर, यसमा हामीले डाटा भनेर डाइरेक्टली यहाँ चाहिँ हाम्रो पठाउनु मिल्छ कि। फर्म सेट डट इररमा चाहिँ हाम्रो इररहरू चाहिँ आउँछ। ल फर्म टोटल फर्म लेख्नु पर्यो, यसमा डाटा इनिसियल भयो। अर्को कुरा यसमा के हुन्छ, डाटा पनि पठाउनु पाइन्छ नि त। डाटा भनेर form form total form form initial form form total form भनेर is equal to होला नि हैन, फर्म भनेर 1 डिक्सनेरी हो नि त यो। 1 भयो। अनि फर्म इनिसियल फर्म पनि हामीले पठाउने 1 पठाइदिउँ न हैन। यसलाई फर्मेट गरौँ। ल अनि फर्म 0 नेम नेम। फर्म 0 को नेम हुन्छ हाम्रो के हुन्छ? न्यू फर्म हुन्छ। एक्स्ट्रा 2 छ नि त, हेरौँ है। 0 name, publication date. Form 0 name, form 0 name र डेट छ के हाम्रो हैन। फर्म 0 डेटमा हाम्रो के एड गर्ने त? डेटमा एड गर्ने, date time dot date dot now add गर्ने। टुडे एड गर्ने। अब रिफ्रेस गरौँ है यसलाई। फर्म 0 मा आएको छ नि त यो। फर्म 0 भएपछि नि इरर त आउँछ, आउनु त। सबमिट गरौँ, इरर इनभ्यालिडेसन हुन्छ। सेम कुराहरू हामीले ल अब रिफ्रेस गरौँ। अब त केही आएन तर सबमिट गरौँ। अब हेर अझै पनि भ्यालिडेसनमा इरर आएको छ। अब हामीले इरर आयो भने हैन, यदि भ्यालिड छैन भने else print error in the validation new line print गर्न हैन। अब प्रिन्ट फर्म डट इरर्स, ल इरर डाइरेक्ट लिस्टबाट प्रिन्ट गर्छ के। इरर अब यहाँ इरर देखाउँछ कि इरर केही पनि छैन। Form print form dot non form error, error चाहियो नि जसरी भए पनि हैन र। अब इरर देखाउनु पर्यो। Bound method base form set dot non form error of article form bound valid is equal to false, total form is equal to 0 अरे। यो पो आयो त हैन, इरर चाहिँ अहिले केही पनि आएको छैन हुन्छ। Error message total error count गर्ने, print form dot error message। ल इरर मेसेजहरू हेरौँ, यहाँ हेरौँ के आएको छ। फर्म सेट डट इरर आउनु पर्यो कि यहाँ इरर छ भने भ्यालिड फल्स छ भने इरर आउनु पर्यो नि त यहाँ हाम्रो। यो ट्रु छैन भने यो चल्छ नि त हाम्रो, हो कि होइन? यो चल्दा इरर त आउनु पर्यो नि। बल्ल गरौँ है। मिसिङ म्यानेजमेन्ट फर्म चाहिँ मिसिङ छ भने के हैन। भनेपछि म्यानेजमेन्ट फर्म पनि त चाहियो नि त हामीलाई। टेम्प्लेटमा गएर हेर, इरर इन भ्यालिडेसन भन्यो, इरर आयो, ठिक छ, हाम्रो इरर आयो। टोटल इरर काउन्ट कति छ त? यहाँ हामीले लेख्नु पर्यो नि त। टोटल इरर्सहरू कति छ त भन्ने कुरा त लेख्नु पर्यो नि, हैन र? अब फेरि रिफ्रेस गरौँ है। टोटल इरर चाहिँ टोटल इरर काउन्ट भनेर यस्तो चाहिँ गर्नु पर्यो कि हैन। अब फेरि रिफ्रेस गरेर अब सबमिट गरौँ है। एउटा इरर आएको छ, इरर मेसेजहरू चाहिँ हाम्रो यसरी आएको छ, मिसिङ म्यानेजमेन्ट फर्म चाहिँ छैन भनेको यहाँ म्यानेजमेन्ट फर्महरू चाहिँ हाम्रो चाहिँ भएन हैन। भनेपछि यसमा केही गर्नु पर्दैन, फर्म डट म्यानेजमेन्ट फर्म गरे भयो के। अब यसलाई रिफ्रेस गरौँ त, भयो, सबमिट गरौँ। हेर डाटा चाहिँ अब भ्यालिड छ, हेर डाटा के छ, भ्यालिड छ, भयो। डाटा टक्क लिन पनि सक्यो। भनेपछि अब के चाहियो र? एकभन्दा बढी डाटा लिन सक्यो नि सकेन र? जसमा इनिसियल डाटा हामीसँग के छ, हामीसँग यो डाटाहरू चाहिँ हामीले पठाएको छौँ पहिले हैन। भनेपछि डाटा हामीले पठाउनु पर्यो कि परेन? त इनिसियल डाटा हामीले पठाएको छ नि त, भ्यालिड डाटा भयो। अर्कोमा कुनै पनि डाटा छैन कि हैन, अर्कोमा के छ, कुनै पनि डाटा हाम्रो छैन। कन्ट्रोल सी गर, कन्ट्रोल सी गर, यो त इनिसियल डाटा पो भएर कन्ट्रोल बीमा त हाम्रो ओरिजिनल डाटा त यहाँ आउँछ नि त, आउँछ कि आउँदैन? आउनु पर्यो नि, हो कि होइन? किबोर्ड आर्गुमेन्ट रिपिट भन्यो, यहाँ डाटा कहाँ रिपिट भएको छ र? डाटा रिपिट भएछ के, रिक्वेस्ट डट पोस्ट छ नि त, रिक्वेस्ट डट पोस्ट छ, पोस्ट गरेको डाटा त भइहाल्छ नि त यहाँ त, अरू त केही गर्नु परेन हामीलाई। न्यू आर्टिकल अदर डाटा भनेर ल यति गरेपछि सबमिट गर, डाटा सबमिट भयो। दुईवटा डाटा हामीसँग दुईवटा फर्मको आयो डाटा, आएन र? आयो, भयो। इनिसियलमा हामीले सप्लाई गर्नु पनि पाइयो, म्यानेजमेन्ट फर्म बनाउनु पनि सक्यो होइन। इरर चाहिँ त्यो ठ्याक्क देखाइदिन्छ कि इरर छ भने, होइन भने देखाउन्न। फर इक्जाम्पल अब हामीले यसलाई रिफ्रेस गऱ्यौँ, अब सबमिट गऱ्यौँ भने अहिले केही पनि इरर देखाउन्न। ल अब इरर आउँछ र? आउन्न, अहिले पनि आउन्न, केही भएन। डेट टाइममा अरू कुराहरू लेख्न पाइएन, मेन कुरा त त्यही हो हैन। अरू के छ र? इरर्समा हामीलाई देखाउँछ यसरी नेम भनेर सबै देखाउँछ इरर्समा है। फर्म सेट डट इरर हाम्रो चाहिँ मेथडलाई एक्सेस गर्नु पर्यो। टोटल इरर काउन्टले चाहिँ टोटल इरर कति छ नि देखाउँछ। अब डाटा चाहिँ इनिसियल डाटाबाट डिफर गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्न पाइन्छ। डाटाको कुराहरू हेरौँ है। डाटा चाहिँ पास गर्नु पाइन्छ पाउनु त। यो डाटा पास गर्नु भनेको फर्ममा डाटा पास गर्नु हो के, अरू केही पनि होइन त्यसरी हैन। फर्ममा डाटा पास गर्नु भनेको यो चाहिँ चेक गर्नलाई गरेको हो कि यसलाई त्यस्तो चाहिँ युज गरिन धेरै है। अनि फर्म डट टोटल फर्म र फर्म र इनिसियल फर्महरू चाहिँ जुन छ नि त्यो चाहिँ हाम्रो लेखेको छ, किनभने म्यानेजमेन्ट फर्मको लागि चाहिन्छ। यो हाम्रो फर्म सेटको लागि फर्म सेटबाट प्रयोग हुन्छ, त्यसले हाम्रो डाटा ट्र्याक गर्नको लागि एकदम महत्त्वपूर्ण हुन्छ। डट म्यानेजमेन्ट फर्मद्वारा चाहिँ हामीले चाहिँ गर्ने हैन, त्यसपछि लेख्ने।
फर्ममा चाहिँ total number of form, initial form भन्ने कुराहरू पनि त्यहाँ राख्नुपर्छ। Form dot minimum number of form, maximum number of form भन्ने कुरा पनि त्यहाँ राख्नुपर्छ है। अनि टोटल फर्म काउन्ट र इनिसियल फर्म काउन्ट भन्ने त मेथड हुन् के अरे भन्ने कुरा अरू त केही छैन। एम्प्टी फर्म र इरर मेसेज देखाउँछ, एम्प्टी फर्म देखाउँछ यसले, इरर मेसेजहरू चाहिँ देखाउँछ। अनि अर्को कुरा इरर मेसेजले ओभरराइड गर्न पनि हेल्प गर्छ कि यहाँ इरर मेसेजहरू देखाउने भयो अनि ओभरराइड गर्न पनि यसले हेल्प गर्ने भयो नि त। जस्तो नन फर्म इरर भयो, फर्म इरर हुन्छ के अरे। अनि इरर मेसेज भनेर मिसिङ म्यानेजमेन्ट फर्मको इरर मेसेज आफूले नयाँ राख्नु पाइयो, सरी समथिङ वेन्ट रङ भन्नु पनि पाइयो कि यहाँ हाम्रो होइन। ल कस्टम फर्म सेट भ्यालिडेसन भनेको चाहिँ सेल्फ डट क्लिन गर्ने फर्म सेट भ्यालिडेसनको कुराहरू आएको छ। If any भनेर सेल्फ डट इरर गर्ने, यदि ट्रु आयो भने रिटर्न हुन्छ, होइन भने के हुन्छ भने टाइटलमा हाम्रो सेट बन्यो यहाँ हुन्छ यहाँ होइन, अनि सेम टाइटल छ भने पनि इरर आउने भयो भने यो हामीले केही गर्नु पर्दैन, एउटा फर्म सेट बनाएर जस्तो बेस फर्म सेट भन्यो नि, यसले बेस फर्म सेटलाई के गर्यो, इनहेरिट गरेर एउटा आर्टिकल फर्म सेट बनायो। जुन आर्टिकल फर्म सेटलाई हामीले यसलाई यहाँ पास गरेको छ, यो बेस फर्म सेटमा बेस आर्टिकल फर्म सेटमा पास गर्यो। अनि टाइटल डेटहरू चाहिँ यहाँ पठाएको छ, यसमा पठाउन चाहिँ होइन डाटा पठायो, अनि भ्यालिड छ कि छैन भन्यो। इररहरू चाहिँ देखाएन, नन फर्म इररहरूमा चाहिँ देखायो। देखाउनु त यसले article in a set must have distinct title भनेर चाहिँ देखाएको छ। ठिकै छ यो, त्यस्तो चाहिँ गाह्रो भएन। अनि भ्यालिडेट म्याक्सले चाहिँ हाम्रो कतिवटालाई भ्यालिडेट गर्ने भन्ने कुरा चाहिँ डिफाइन गरेको हुन्छ के अरे। भ्यालिडेट म्याक्स ट्रु छ भने अनि जति डाटा छ नि त अनि त्यो र डिलिट गर्नको लागि कुन कुन सेट भएको छ तिनी कुराहरू कुन कुन फर्म सेट भएको छ नि त्यो घटाएर चाहिँ यसले भ्यालिडेसन चाहिँ गर्छ। जतिवटा म्याक्स ट्रु छ भने सबलाई चाहिँ गर्छ होइन, डिलिट गर्ने बाहेकै अरूलाई चाहिँ गर्छ। अनि यिनी कुराहरू धेरै चाहिँ यताउति छेडखानी नगर्ने कि होइन। अब कति थ्योरी पढाउने, पढाउँदा पढाउँदा पनि अब त्यो नि बोर लाग्छ होइन। त्यो जति सक्दो छेडखानी यसलाई गर्नु भएन बढी। एब्सोल्युट म्याक्सभन्दा बढी छ भने भ्यालिडेट म्याक्स होइन फर्म चाहिँ फेल हुन्छ भ्यालिडेट गर्नको लागि होइन। एब्सोल्युट म्याक्स फर्म मात्र भ्यालिडेटेड हुन्छ अरे के, रिमाइन्डरहरू हट्छ। यो पनि ठिकै हो हुन त, भ्यालिडेट म्याक्सलाई ट्रु नगराए पार एकदम सही हो। अब यो भ्यालिडेट मिनले के गर्छ भने validation will also check that the number of form in data set, data सेटमा जुन जुन फर्म छन् तिनी अनि जुन माइनस गरेर डिलिट गर्नलाई जुन जुन टिक लगाएको हुन्छ नि त्यो चाहिँ is greater than or equal to minimum number भनेको छ, त्यो चाहिँ greater than or equal to minimum number छ कि छैन भन्ने कुरा यसले चेक गर्छ भने कि भ्यालिडेसनले चेक गर्छ होइन। यो चाहिन्न, त्यति चाहिँ चाहिन्न। अर्डरिङमा हाम्रो can order र can delete चाहिँ मेथड छ जसले फर्मलाई अर्डर गर्न चाहिँ हेल्प गरिरहेको हुन्छ होइन। यसमा can order र can delete चाहिँ हामीले लेख्नुपर्छ है यहाँ, can order र can delete. ल धेरै केही गर्नु परेन। यहाँ गएर जस्तो आर्टिकल फर्म सेट बन्यो नि, यसमा can यहाँ बनेको छ कि फर्ममा यहाँ बनेको छ can delete true, can order true हैन भयो। यति गर्ने, अरू त के गर्नु पर्यो। यहाँ गएर हेरौँ न, अब रिफ्रेस गरेर हेर, डिलिट हेर, डिलिट गर्न पाइन्छ कि यो जान्न यो डाटा। अब त्यसलाई हटाऊ होइन, यहाँ सबमिट गर, अर्डर हेर 1 यताउति गर्न मिल्छ, यसलाई केही नगरौँ। ल सबमिट गर, कुन कुन डाटा गयो त, ए डिलिट ट्रु भनेको छ होइन, यो चाहिँ डाटा डिलिट ट्रु भनेर गएको छ, भ्यालिड डाटा आयो, अर्को डिलिट फल्स डिलिट गर्ने होइन भनेर आएको छ कि।
बुझ्यो? त्यसरी चाहिँ यहाँ आउँछ। Can order र क्यान डिलिटले त भयो नि त, सेट गरिदिन्छ कि अर्डरले चाहिँ अर्डरमा चाहिँ पठाउँछ डाटा भनेको छ। हेर, इनिसियलमा आर्टिकल टाइटल चाहिँ आर्टिकल 1 2मा चाहिँ यो गयो, हो कि होइन? अब हेर्दाखेरि पब्लिकेसन फर्म 0 को टाइटल हेर्ने हो भने के छ? आर्टिकल 1 हुनु पर्यो कि यहाँ आर्टिकल 1 छ। अनि अर्डर पनि छ कि यहाँ अर्डर भन्ने कुरा पनि यहाँ आउँछ, नम्बरहरू चाहिँ यहाँ देखाएको हुन्छ कि। अब 0 1 2 छ हैन, एडिसनल फिल्ड एड गर्छ कि यसले अर्डरको कुरामा एडिसनल फिल्ड एड गरेर हुन्छ कि। 0 1 2 यहाँ अर्डर आएको छ हैन, अनि 1 2 भयो, ठिकै छ। अर्डर यसले हामीले डाटा पास गऱ्यौँ गर्न चाहिँ। अब क्लिन डाटा हेर्ने हो भने अर्डर 0 सुरुमा अर्डर गरेको आयो, हाम्रो आर्टिकल 3 आयो। अर्डर जे पास गर्छौँ नि त्यसरी डाटा जान्छ भनेको छ कि। फर इक्जाम्पल जस्तो आर्टिकलमा हामीले एक्स्ट्रा अलि बढी बनाऊँ, एक्स्ट्रा 3 बनाऊँ। इनिसियलमा पनि हाम्रो धेरै केही नगरेर 1 2 यो भयो हैन। यस्तो गर्ने होइन नि त। ल फर्मेट भयो, टक्क भयो नि, भएन र। अब मैले यहाँ गएर रिफ्रेस गरेँ, अब यहाँ मैले हेरेँ रिक्वेस्ट पोस्ट छ भने मात्र होइन नि त, पछि पनि चाहियो नि त हामीलाई। फर्मेट गरेँ होइन भने पनि यहाँ पनि चाहियो। चाहियो नि त हामीलाई, यो पनि चाहियो। ल फर्मेट भयो है। अब मैले यहाँ गएर रिफ्रेस गरेँ, अहिले पनि किन आएन त? वाउ भनेपछि इनिसियल डाटाहरू चाहिँ आउनु पर्यो नि त यहाँ त, किन आएको छैन त? डाटालाई हटाऊँ न एकचोटि। ल अब हेरौँ है, सबमिट गरेँ, यहाँ गएर हेऱ्यौँ भ्यालिड डाटा आएको छ। फर्ममा फर्म बन्यो, रिक्वेस्ट मेथड पोस्ट छ भने यो काम यसले गर्छ हैन। यदि छैन भने इनिसियल डाटा होइन तिनवटा एड गर्छ। ठिकै छ त, इनिसियलमा एड हुनुपर्ने हो नि त। एक्स्ट्रामा हाम्रो चाहिँ 6 एड गरौँ न। अब यसलाई सर्भरलाई बन्द गरेर फेरि स्टार्ट गरौँ है। अब चलाऊँ। फर्म चलायौँ, बल्ल आयो होइन। हेर है, 6वटा एक्स्ट्रा, 6वटा गर्नु थिएन कि हामीले, 0 नै ठिक छ। ल ठिक छ। अर्डर 1 2 3 छ। अर्डर हामीले यसलाई चाहिँ चेन्ज गरौँ, 4 नै 1 गरौँ, 2 गरौँ, 3 गरौँ, सबमिट गरौँ। अब हेरौँ है, अर्डर 3 छ, जुन सुरुको जुन छ नि त्यसको अर्डर 3 छ, त्यसपछि अर्डरबाट डाटा हेर्नु मिल्छ, अर्डर गरेर भने कि यहाँ जस्तो form in form set dot order form भने नि, फर्मलाई अर्डर गरेर चाहिँ हामीले सबमिट गरिन्छ कि यसपछि अर्डरमा ट्रु गरिदिउँ भने है। अब अर्डरिङ विजेटमा चाहिँ कुन हाम्रो चाहिँ विजेट युज गर्ने भन्ने चाहिँ प्रयोग गर्न पाइन्छ, हिडन इनपुट हो कि हैन, गेट अर्डरिङ विजेटले चाहिँ कुन अर्डरिङ विजेटले युज गरेको छ भन्ने कुरा हामीलाई यहाँ चाहिँ देखाइदिन्छ, रिटर्न गर्छ भनेको छ। अब हिडन इनपुट भन्यो, यस्तो काम चाहिँ गर्ने होइन, हिडन नराख्ने नि त, डिलिट गर्न पाइयोस् त्यस्तो खाले राख्नु पर्यो। क्यान डिलिटले चाहिँ डिफल्ट फल्स हुन्छ, हामीले क्यान डिलिटलाई डिफल्ट फल्सबाट ट्रु गराउन पनि पाइन्छ। हामीले हेऱ्यौँ डिलिट गर्ने कसरी भन्ने कुरा पनि यसले डिलिटको डाटाहरू चाहिँ डिलिट त्यहाँ फर्मलाई डिलिट गरिदिन्छ कि। हेर डिलिटेड फर्महरू के के छ भन्ने कुरा यसले देखाउँछ है डिलिट भनेर। यदि हामीले चाहिँ टिक लाउँछौँ भने त्यो डिलिट चाहिँ ट्रु हुन्छ कि। अब form set dot save commit चाहिँ फल्स गर्छौँ भने चाहिँ त्यो सेभ हुँदैन हैन। यदि form set dot save commit false गर्छ भने त्यो चाहिँ सेभ हुँदैन। अनि फर्म सेट डट सेभ गर्दा डिलिटेड कुराहरू चाहिँ आउँदैन क्या, त्यहाँ डिलिटेड कुराहरू चाहिँ सेभ हुँदैन। अब प्लेन फर्म सेट युज गर्छौँ भने हामीले चाहिँ form set dot deleted form कसरी ह्यान्डल गर्ने भन्ने कुरा लेख्नुपर्छ। अनि बेस फर्म सेटले हामीले डिलिसन विजेट चाहिँ हामीले प्रोभाइड गर्छ। बेस फर्म सेटले जस्तो कुन डिलिट गर्ने विजेट कुन हो भन्ने कुरा चाहिँ जस्तो हाम्रो चेक बक्स छ नि त त्यस्तो आउँछ, त्यो हाम्रो चेन्ज गर्नु पाइन्छ। त्यो आफूले जे मन लाग्यो त्यो गर्नु पाउँछ कि। एडिसनल फिल्ड एड कसरी गर्ने त भने त्यसको लागि फर्म सेटलाई हामीले ओभरराइड भन्दा पनि इनहेरिट गरेर एड फिल्ड भनेर चाहिँ एउटा मेथड बनाएर, मेथड बनाउने भन्दा पनि हामीले त्यसलाई लेखेर त्यसभित्र जुन हाम्रो फिल्ड हुन्छ आफूलाई के फिल्ड चाहिएको छ त्यो हामीले चाहिँ यसरी लेख्नु चाहिँ पाइन्छ। यो टास्क भयो है, यो टास्क भयो कसरी गर्ने भनेर। बेस फर्म सेटलाई यहाँ के गरेर इम्पोर्ट गरेर ओभरराइड गरेर यो काम चाहिँ गर्न सकिन्छ हामीले। अब अरू कुन छ कम्प्लेक्स कुराहरू? पासिङ कस्टम प्यारामिटर, आफ्नो कस्टम प्यारामिटर कसरी पास गर्ने भनेको छ। इनिट हुँदाखेरि चाहिँ हाम्रो अब कस्तो हुन्छ भने इनिट जुन फर्म सेट बनाइन्छ नि त त्यतिखेर फर्म किवर्ड आर्गुमेन्टमा युजर अब के हुन्छ भने इन्स्टेन्सिएट गर्नको लागि जब फर्म बनाइन्छ नि त्यतिखेर हामीले इनिट मेथडलाई ओभरराइड गरेर त्यो काम चाहिँ गर्न सकिन्छ। जस्तो सेल्फ डट युजर भनेर त्यो युजर नै हुन्छ के हैन, त्यो गर्नु चाहिँ त्यहाँ पाइन्छ। त्यो युजरलाई पाउँछ कि त्यो डाटा जान्छ त्यहाँ युजर नाम गरेको। गेट फर्म क्वार्क्स भन्ने किवर्ड आर्गुमेन्ट भनेको छ। The form keyword argument may also depend on the specific form instance. The form set base class provide get form kwarg method keyword argument method भनेको छ। अनि this method take single argument the index of the form in the form set. The index is none for the empty form. Empty फर्मको लागि नन हुन्छ। अब यो मेथड ओभरराइड गर्ने अनि किवर्डको जुन कस्टम किवर्ड आर्गुमेन्ट छ हैन, जुन हाम्रो युजर छ, keyword argument user is equal to भनेर इन्डेक्स आउँछ, त्यहाँ चाहिँ पास गर्नु परेन, त्यहाँ जान्छ कि। बेस आर्टिकल फर्म सेटमा गेट फर्म किवर्ड आर्गुमेन्ट भनेर हामीले चाहिँ आर्टिकल फर्म सेट भन्दा पनि यहाँबाट चाहिँ लिनु मिल्छ होला। गेट फर्म किवर्ड आर्गुमेन्ट यो मलाई त्यस्तो चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्दैन कि। पास कसरी गर्ने, रिट्रिभ कसरी गर्ने कुरा हो। पास गरिन्छ यसरी, रिट्रिभ गरिन्छ यसरी। यसले किवर्ड आर्गुमेन्ट रिटर्न गर्छ अरे के। अनि get form keyword argument call गरेर यसमा इन्डेक्स पास गरिदिन्छ कि। अनि किवर्ड आर्गुमेन्ट चाहिँ हामीसँग आउँछ। अनि यसको इन्डेक्स हामीलाई रिटर्न गर्छ कि यसले के गर्छ, इन्डेक्स हामीलाई रिटर्न गरिदिन्छ। जस्तो 1 लेख्छौँ भने 1 पास गऱ्यौँ होइन, अनि युजर is equal to 1 बनाइदिएर यसले चाहिँ इन्डेक्स चाहिँ पास गर्छ होला होइन। ट्राई गर पासिङ कस्टम प्यारामिटर भनेर। फर्म सेट प्रेफिक्सलाई कस्टमाइज कसरी गर्ने भनेको छ। सुरुमा यहाँ हाम्रो आइडी आर्टिकल आइडी फर्म 0 यसरी दिएको छ भने हामीले प्रेफिक्स आर्टिकल लेख्छौँ भने आइडी आर्टिकल लेख्छ कि फर्मको ठाउँमा आर्टिकल प्रयोग हुन्छ भनेको छ। भ्यू र टेम्प्लेटमा कसरी युज गर्ने भनेको छ। अब टेम्प्लेट नेम चाहिँ कुन कुन युज भएको छ भन्ने कुरा यसले देखाउँछ कि form set dot template name होइन। जस्तो प्रिन्ट भनेर मैले यहाँ गएर भ्यूमा गएँ। अब यहाँबाट यहाँ क्लिन लेख्नु पनि पाइन्छ है, क्लिन गरेर ओभरराइड गर्नु पनि पाइन्छ अनि भ्यालिडेसन गर्नु पनि पाइन्छ, जुन यहीँ बताएको छ माथि, त्यो कुराहरू पनि ट्राई गर है। जस्तो यहाँ दिएको छ, अहिले आउँछ यहाँ गेट अर्डरिङ भन्दा पनि क्लिन डाटा हेर है, यहाँ आउँछ। भ्यालिडेसनको कुराहरू चाहिँ आउँछ कि यहाँ भ्यालिडेसनको कुराहरू आउँछ, खोज मैले कहाँ पढाएको थिएँ त्यतिखेर भ्यालिडेसन कम्प्लिटली बुझ। एडिसनल फिल्ड एड गर्न पनि हामीले चाहिँ सिक्यौँ, चाहिने कुराहरू सिक्यौँ कि हामीले धेरै बढी अरू त के गर्ने हो र। भ्यालिडेसन एड गर्नलाई क्लिन गर्ने होइन, अनि आर्टिकल फर्म सेटमा चाहिँ त्यो मेथड लेखिन्छ बेस फर्म सेटमा। अनि अरू त यसमा is valid मैले पहिले बताइसकेँ, डाटाहरू ल्याउन सकिन्छ। हामीले टेम्प्लेट नेम हेर्ने भनेको हो नि त। फर इक्जाम्पल भ्यूमा गएर print form dot template name भनेर अब के गर्छ यसले हेरौँ है, रिफ्रेस गरौँ यसलाई। क्लिन डेटा हामीलाई प्रिन्ट चाहिएको छैन अहिले। अलि यहाँ एकचोटि स्क्रिन क्लियर गरौँ होइन। अब यहाँ गएर हेरौँ टेम्प्लेट नेम, अब हेरौँ आएन होइन। टेम्प्लेट नेम डिभ भनेर डिभ पी टेबल डिभ गरौँ है। अब हेरौँ अझ पनि केही नै आएन। अब हेरौँ सबै सिएलएस भएको छ होला कि। यसमा फेरि रिफ्रेस गरौँ। छैन भनेपछि यहाँ अरू पनि गर्न पाइन्छ क्या हामीले। यहाँ टेम्प्लेट्समा गएर यसमा form dot as div गरौँ न। डिभको रूपमा फर्महरू आयो होइन। अझै पनि यहाँ त आएको छैन, आउनु त केही भएन। बेस फर्म सेटको एउटा मेथड हो रे यो भनेको। जस्तो आर्टिकल फर्म सेट छ नि, आर्टिकल फर्म सेट होला कि यो। आर्टिकल नेम डिभ अब गरौँ है, आएन अहिले, केही भएन, नआए पनि अब चाहिने कुरा मात्र हेरौँ न। डिलिटलाई होइन अनि क्यान अर्डरलाई म्यानुअली रेन्डर गर्नु पनि पाइन्छ है। फर्म सेट यसरी पाइनु पनि पाइयो, म्यानेजमेन्ट फर्म भनेर यसरी बनाउनु पाइयो, टाइटल पब्लिकेसन डेट होइन, can delete छ भने लिस्ट आइटम यसरी लेख्न पनि पाउँछ। फेरि कपी गरेँ मैले, यहाँ गएँ, यति गरेँ ल। यहाँ गएर रिफ्रेस गरेँ, किन अब एचडी हटामै यहाँबाट फार्म हो नि त खासमा। हेर है, लिस्ट आइटम भनेर चाहिँ आउनु त आएन, डाइरेक्टली फार्म म्यानुअली रेन्डर गरेको छैनौँ नि त हामीले, त्यही भएर आएको हो कि यो सायद है। हेरौँ के छ। फर्म डट नेम यताउति अटोमेटिक आयो कि, अटोमेटिक रेन्डर भएको छ त, हामीले केही गर्नै परेन कि हैन। ल फर्मेटिङ पनि भएको छ। अरू के छ चाहिने कुरा यसो हेरौँ है। अरू त नोट छ एभाइलेबल, मजाले हेर्दै पढ्दै गर्ने के। भ्यूमा एकभन्दा बढी फर्म सेट युज गर्नु पाइन्छ, यो त सजिलो नै छ, कुनै नयाँ कुरा भएन हैन। अरू त सक्यो, यति नै थियो। हामीले फर्म सेटको बारेमा हेऱ्यौँ, एकदम महत्त्वपूर्ण तरिकाले हेऱ्यौँ। अरू कुरा खोज्ने पढ्ने गर्ने हो, त्यति बढी पढेको हुन्न। अब कोर्स हो के अरे हैन, डिप एडभान्स कोर्स हो, त्यही भएर यो कोर्समा मैले राखिदिएको हो। कुनै कन्फ्युजन भयो मलाई भन्नु होला, सकेसम्म आफूले नै खोज्नु होला हैन। ल केही कन्फ्युजन भयो त मलाई सोधिहाल्ने, म जसरी पनि जहाँ भएर पनि यो मैले तपाईँलाई चाहिँ क्लियर गरिदिन्छु। ल आजको भिडियो मैले यहीँ एन्ड गरेँ। भिडियो लामो छ थाहा छ, तर के गर्ने पढ्नुपर्छ।